So hello guys, welcome back to Explore with Subash. अनि आज चाहिँ म के गर्दैछु भन्दाखेरि एकदमै रुम मेस्ड अप भएको छ मेरो, होइन? अब खतमै भएको छ कि कता के कता के, एकदमै अब अनम्यानेज छ। त्यसलाई चाहिँ अब एज अ कन्टेन्ट क्रिएसनको पार्टबाट चाहिँ म फुल्ली एक्टिभ भइरहेको छु नि त अहिले। सो त्यो हिसाबले चाहिँ अलिकति हेर्दा पनि राम्रो देखाऊँ न तपाईँहरूलाई पनि, होइन? अनि लाइट पनि अलिकति मिलाऊँ, अनि त्यसपछि सफा पनि गरौँ, अलिकति क्लिन देखाऊँ, आफूलाई पनि वेल म्यानेज राखौँ भन्ने एउटा कुरा हो। त्यसको लागि चाहिँ मैले आज के गर्दैछु भन्दाखेरि मेरो रुम सफा गर्दैछु। अब जोस आउँदैन क्या यत्तिकै, त्यो एक्लै एक्लै हुँदाखेरि चाहिँ अलि जोस आउँदैन, अनि क्यामेरासँग भयो भने चाहिँ अलि सजिलो हुँदो रहेछ। सो त्यो भएर चाहिँ मैले तपाईँहरूलाई पनि देखाउने अनि त्यसपछि आफू पनि काम गर्ने हिसाबले चाहिँ मैले सोचेको छु। सो मेरो रुम चाहिँ अहिले यस्तो छ, हेर्न सक्नुहुन्छ, पुरै मेस्टअप छ। कता के छ, हार्मोनियम छ, किताब छ, कापी छ, के के छ, के के छ, म कसरी म्यानेज गर्ने भइरहेछ, तर म्यानेज भइहाल्छ। सो होपफुली हेर्दै जाऊँ। अनि मेरो रुम टुर पनि सँगसँगै तपाईँहरूलाई दिँदै गर्छु, के के छ मसँग, अनि मेरो टुल्सहरू, ग्याजेट्सहरू के के छ त्यो कुराहरू पनि तपाईँहरूलाई देखाउँदै लानेछु। अनि रमाइलो हुन्छ होला, जस यसो मेरो साथी भइदिनु न, अब मैले रुम सफा गरिन्जेलसम्म त्यही हो है। सो यो लाइट छ मसँग एउटा, यो अलि मल्टिपर्पज लाइट हो। यो लाइटले चाहिँ धेरै काम गरेछ अहिलेसम्म। अनि मसँग अर्को के छ, अर्को लाइट पनि छ, रिङ लाइट छ। त्यो रिङ लाइट चाहिँ उता छ, अहिले म देखाउँछु एकछिनमा। एउटा यो चाहिँ बुक सेल्फ हो, यो पहिल्यै किनेको थियो। गिटार पनि छ मसँग, एउटा यो गिटार भयो, एउटा यो गिटार भयो। यो गिटार चाहिँ मलाई हाम्रो साइद भाइले दिएको हुन्, एमडी साइद हाम्रो भाइ एकदमै म्युजिकमा लाग्थ्यो पहिला, म पनि अब म्युजिक गरिराख्ने, उसले चाहिँ दाइ लैजानु तपाईँलाई चाहियो भने तपाईँसँगैबाट लिन्छु भनेर त्यो म चाहिँ ट्राभल गर्दाखेरि धेरै जस्तो यो गिटार लिएर हिँड्छु। अनि अर्को छ यता मेरो एकदमै फर्स्ट गिटार, यो चाहिँ मैले झगडा गरी गरी घरमा गाली खाइ खाइ किनेको गिटार हो। अलमोस्ट 10 वर्ष भइसक्यो यो गिटार किनेको, तर यो मेरो one of the favourite guitar पनि हो। अनि एकदम पर्सनल मेमोरिजहरू छ यसमा चाहिँ। यो गिटार भयो। अरू त अब मसँग अब यता हेर्नुपर्छ फेरि। सो अरू चाहिँ मसँग के छ भन्दाखेरि लाइटलाई चाहिँ अलिकति यता घुमाइदिउँ होइन। सो मसँग एउटा यो मोनिटर छ, डेलको हो यो, डेलको 27 इन्च मोनिटर। अनि यो पिसी लिएको छु मैले, तर पिसी लिएर मैले एकदमै घटिया काम गरेँ जस्तो मलाई फिल भइरहेछ। किन भन्दाखेरि मलाई बरु म्याकबुकै लिनुपर्ने थियो प्रो, गेम खेल्छु यताउता भनेर त्यति बेला अलि खै के हो के हो धेरै सोच्ने धेरै कुरा गर्छु भन्ने अलि एटिट्युड थियो। अडियो प्रोडक्सन जति पनि म सिकिरहेको छु अहिले यसमै गरिरहेको छु, किनकि यो मेरो म्याकमा अलि स्पेस कम छ। सो भिएसटीहरू यताउता अडियो लाइब्रेरीहरू सबै राख्नलाई चाहिँ यो पिसी चाहिँ काम लाग्छ। तर जहाँसम्म म यो बेचिदिन्छु। अनि यो म्याकबुक एयर छ मसँग एउटा, यो चाहिँ M1 हो, 2018 को मोडल। सो यो कन्डेन्सर माइक छ, यो माइक चाहिँ नर्मली यो कुन कम्पनीको भनेपछि MXL कम्पनीको हो, हेर्न सक्नुहुन्छ। यसले चाहिँ अब जस अलिकति रुम एकोस्टिक ट्रिटेड हुनुपर्छ, यो चाहिँ अलि सेन्सिटिभ हुन्छ यो माइक चाहिँ। सो साउन्ड चाहिँ एकदम क्लियर, क्रिस्प क्लियर आउँछ होइन त्यो। अनि अर्को चाहिँ एउटा छ यो माइक छ, यो चाहिँ सोनीको SY328 भन्ने हो। यो चाहिँ नर्मल्ली यत्तिकै म अहिले चाहिँ एउटा भिडियो एडिट गरिरहेको छु, भोइस ओभरहरू गर्नको लागि यो राम्रो छ, किनकि यहाँ नोइजहरू टिप्दैन यसले। यो पनि भाइले दिएको, हाम्रो साइद भाइ, एकदमै मनकारी भाइ हाम्रो साइद भाइ। अनि त्यसपछि मसँग अर्को छ, यो निकाल्दै पनि जानु पर्ला जस्तो लागिरहेछ। सो निकाल्दै पनि जाम, सो that manage गर्नु पनि सजिलो होस्। अनि यो छ एउटा, यसलाई अडियो इन्टरफेस भन्छ। धेरै जस्तोलाई म्युजिकमा लाग्ने मान्छेहरूलाई त थाहा होला यसको बारेमा र यसको इम्पोर्टेन्ट कति हुन्छ भन्ने कुरा, तर नर्मल्ली अरू मान्छेलाई चाहिँ थाहा हुँदैन। यसले चाहिँ जति पनि हाम्रो यो माइकहरूको अडियो, अब गिटारको एनालग टु डिजिटल कम्प्युटरमा प्रोसेस गर्नु पऱ्यो नि त, सो त्यो काम चाहिँ यसले गर्छ।
अनि अर्को छ मसँग यो बियर डाइनामिक्सको हेडफोन। यो चाहिँ अति बवाल हो यो चाहिँ, किन भन्दाखेरि DT 770 Pro हो यो। यसको 990 वाला सिरिज पनि आउँथ्यो, तर ठिकै छ बजेटमा। यो एकदम मैले लिएको 3-4 वर्ष भयो। यो चाहिँ मेरो दिदीले बर्थडेमा गिफ्ट दिएको हो यो। अनि यो, अनि त्यसपछि यो होइन, यो पनि, यो माइक सबै मैले एकैचोटि लिएको थिएँ। अनि मसँग अर्को एउटा खतरा कुरा छ, त्यो चाहिँ हो यो किबोर्ड। यो किबोर्ड चाहिँ हाम्रो छ क्यासिटोनको CTS 400 भन्ने हो, यही हो किबोर्ड चाहिँ। अनि यसले चाहिँ अहिले मैले एज अ मिडी किबोर्ड पनि युज गरिरहेको छु। यो चाहिँ यता कम्प्युटरमा कनेक्ट गरेर एकदम इजी हुन्छ। अनि यसमै अझै कति धेरै भनौँ न VST यसमै छ कि, अनि यसकै अडियो सिधै उता लैजान्छु म। धेरै VST प्लगइन्सहरू इन्स्टल गरिराख्नु पनि पर्दैन मलाई। एज अ कम्पोजर यो चाहिँ एकदमै हेल्पफुल कुरा हो। अनि अरू भनेको के के छ, यसलाई साइडमा राखिदिउँ है त पहिला। अनि मसँग खासमा एउटा यो पनि देखाइदिइहाल्छु तपाईँहरूलाई। यो क्यामेरा छ मसँग, जुन चाहिँ हो DJI को Osmo Pocket 3। अनि यो एउटा स्ट्यान्ड छ, यो चाहिँ मैले नेस्ट भन्ने NT 5110, यो एकदम बलियो, एकदम ड्युरेबल अनि एकदम प्रोफेसनल छ है। अनि यसले चाहिँ एकदमै हेल्प गरिरहेछ मलाई कन्टेन्ट क्रिएसनको जर्नीमा। अनि एउटा यो फोन पनि भइहाल्यो, आइफोन, यो रिसेन्टली दिदीले आउँदाखेरि दिएको हो। अनि मेरो चाहिँ पहिला चाहिँ योभन्दा अगाडि स्यामसङको नोट 20 थियो। JBL को स्पिकर, यो चाहिँ यो पनि राम्रो छ, अडियो क्वालिटी चाहिँ यसको गुड छ। यो पनि दिदीले जापानबाट लिएर आइदिएको। यो ट्याबले चाहिँ मलाई खासै केही त काम दिँदैन, तर यसमा चाहिँ मैले स्क्रिप्टहरू लेखेर भोइस ओभर गर्नुहोस् अथवा कन्टेन्ट बोल्दाखेरि प्रेजेन्ट गर्दाखेरि चाहिँ एकदम इजी हुन्छ यो। अनि अर्को खतरा कुरा रिसेन्टली मसँग भएको अहिले, तर मेरो चाहिँ होइन है फेरि यो चाहिँ मसँग छ यो DJI को ड्रोन। सो यो चाहिँ यस्तै राखेको छु मैले, साथीले हाम्रो इद्दी जो साहिद भनेको थिएँ मैले, उसको दाइ, उसले चाहिँ लिएर आएको हो र मसँग छ अहिले। रिसेन्टली सिकिरहेको छु फ्लाइट उडाउन यताउता। सँग एउटा यो 2 TB को ट्रान्सेन्डको हार्ड डिस्क छ। यो चाहिँ हो माइक, हलिल्यान्डको लार्क M1 भन्ने सिरिज हो। यसको पाउच पनि दामी छ हेर्नु, कस्तो प्रोफेसनल छ कि यो पाउच। अरू के छ, ए एउटा पावर ब्याङ्क छ मसँग। यो पावर ब्याङ्कले पनि एकदम मलाई साथ दिन्छ। यो चाहिँ अलि लामो ट्राभल गर्नु पऱ्यो भने चाहिँ। अनि मसँग अरू के छ, यति नै हो कि क्या। मसँग मेरो सम्पत्ति सकियो सकियो जस्तो छ। ए मसँग यो पनि छ, यो चाहिँ हो एकदमै एक्सपेन्सिभ वान, बट मेरो one of the favourite instrument बाँसुरी। हल्का बजाएर सुनाइदिन्छु है त। यो बाँसुरी हो, यो एकदम सुरक्षित राख्नुपर्छ। यो चाहिँ कुन स्केलको भनेपछि मैले खासमा चाहिँ ई स्केलको मगाएको थिएँ, तर यो जी स्केलको बेस फ्लुट हो। अनि मजाको छ, एकदमै प्रोफेसनल। यो महँगो पनि छ है एकदमै, त्यही भएर सम्हालेर राख्नुपर्छ। यो हो हाम्रो साकुरासँग गएर बनाएको एउटा आर्ट, मैले नै बनाएको है यो। फेरि यो के लाग्छ तपाईँहरूलाई, कस्तो लाग्छ होइन, मैले बनाउन खोजेको चाहिँ पोइन्ट अफ अट्र्याक्सन मात्र हो बेसिकली, किनकि रेड कलरले जहाँबाट नि आँखा तानिहाल्छ सबभन्दा चाँडो, अनि त्यसपछि येल्लो, सो दुइटै मिक्स गरेपछि अब एट्र्याक्ट हुन्छ नि मान्छेहरू। जुन ठाउँमा म अस्ति नै हाम्रो के थियो पेन्ट फर अ कज भन्ने इभेन्ट गरेको थियो, साकुरा एन्ड KTM locals, उनीहरूले चाहिँ स्ट्रिट डग्सलाई पनि फिड गरिरहेको हुन्छ, सो which is nice. अनि मलाई मन पऱ्यो अनि म गएको थिएँ। सो यो कुरा चाहिँ पेन्टिङ अलिअलि आर्टमा पनि इन्ट्रेस्ट भइसकेपछि अलिकति मजा आउँछ पेन्टिङ। अनि यो फेरि एकदम दामी पेन्ट छ कि अब यो सधैँभरिलाई भयो कि मेरो लागि। सो thank you Sakura यसको लागि, अनि धेरै कुराहरूको लागि। साकुराले मलाई यो यस्तो क्युटवाला पनि दिएको छ एउटा। अनि almost everything is cover up. So स्टुडियोहरूको vlog पनि म बिस्तारै हाल्छु है तपाईँहरूलाई, किनकि अब चाहिँ भएन, त्यसरी भएन। ए घुम्न अब 6 महिनामा एकचोटि गएको छ, त्यो भिडियो एडिट गर्दा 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 एक वर्ष जान्छ। अनि त्यसपछि डेली डेली भ्लग्स आउँदैन, अनि च्यानल एक्टिभ हुँदैन। अनि च्यानल एक्टिभ नभएपछि चाहिँ अलि पैसा पनि आउँदैन, सब्सक्राइबर पनि बढ्दैन, अनि अलि मजा पनि आउँदैन आफूलाई, अलिकति प्रोडक्टिभ जस्तो फिल पनि हुँदैन, मैले ए अँ गरिरहेको छु वाला टाइपको। सो अब चाहिँ अलिकति फुल्ली एक्टिभ हुनुपर्ने भएको छ। सो यति नै छ मेरो सामानहरू चाहिँ अहिलेसम्म तपाईँहरूलाई देखाइहालेँ। अब बाँकी चाहिँ मेरो रुमको हालत म तपाईँलाई देखाउँछु, अनि त्यसपछि म स्टार्ट गर्छु क्लिनअप गर्नलाई।
Prince, product of joy, magic and muscle. That McCoy with the hustle. We've been working. Circle small as pinky rings. My people play their position, puzzle pieces complete the vision. Yeah, we've been working like the Energizer Bob non-stop. Bad bunnies drive to the drum line.
So धेरै यताउता गरेँ, मेरो दिमागले अहिले काम गरिरहेको छैन, किन भन्दाखेरि अलिकति सजेस्ट दिने मान्छे पनि चाहियो क्या यार, यस्तो यस्तो गरौँ यस्तो यस्तो गरौँ भन्ने। सो म अहिले चाहिँ स्टुडियोतिर जान्छु। सो साँझ केटाहरूलाई बोलाउँछु, अनि केटाहरूलाई सजेसन माग्दै अनि सामानहरू पनि यताउता मुभमेन्ट, यो टेबलहरू यताउता एक्लैले अलि मिल्दैन। सो त्यो हिसाबले चाहिँ म मिलाउँछु। सो अहिलेलाई चाहिँ स्टुडियो जान्छु।
We've been working, uh-huh. We've been working, uh-huh. We've been working, uh-huh. Yeah, we've been working, uh-huh. Yeah, we've been. Last night, I took my pen and my pencil and took a trip out the universe. Versus sweeter than cinnamon. Rehearse and repeat my verses.
So बत्ती गयो, हाम्रो नयाँ गीतको लागि काम गर्दै थिएँ, अब फेरि ब्याक टु होम हुनुपर्ने भयो। अनि बाहिर पानी परिरहेछ खतरा, अब पर्नेवाला छ। सो रुमतिर गएर भेटौँला अब। तनाव भयो तनाव। सो फाइनल्ली मेरो रुम सेटअप चाहिँ यस्तो भइसकेको छ र मैले हेल्प लिएँ साथीको, तर भिडियो चाहिँ बनाउन पाएन। सो अलिअलि सामानहरू बाहिर पनि निकालिदिएँ, अलिअलि चाहिँ यहीँ राखेको छु, जति मलाई चाहिन्छ त्यति मात्र राखेको छु। अनि अलिकति चाहिँ स्पेस पनि राखेको छु खाली, ताकि अब मैले पछि केही राख्नु पऱ्यो भने अथवा भनौँ न मेरो रियाज गर्ने प्र्याक्टिस गर्ने रुम पनि अब यसलाई नै बनाउँछु म। अलिकति एकोस्टिक ट्रिटमेन्ट पनि गर्छु यसमा बिस्तारै। अब तपाईँहरूले साथ सपोर्ट गर्दै जानुभयो भने चाहिँ अब हुँदै जान्छ, बढ्दै जान्छ। सो मेरो रुमको चाहिँ फाइनल लुक चाहिँ यस्तो छ। अनि फेरि भेटौँला अर्को भिडियोमा है त।
Stuck in me insulin. Kill it, I hurt, I work, I bust my